15 वर्षदेखि बीमा क्षेत्रमा कार्यरत छु। बाई चान्स म यो क्षेत्रमा प्रवेश गरेँ। जीवन बीमा कम्पनीहरू एउटा सेवा बेच्ने अर्गनाइजेसन हो। सेवाको काम भएको हुनाले यो क्षेत्र अत्यन्तै राम्रो छ। बीमा किन गर्ने, भोलिको लागि एउटा आर्थिक सुरक्षा गर्ने, सामाजिक सुरक्षा गर्ने एउटा टुल्स हो। अहिले 19वटा कम्पनी छ नेपालमा जीवन बीमाको। बीमा गर्नका लागि आर्थिक रूपमा पनि ऊ सम्पन्न हुनु पर्यो अथवा ऊ नियमित रूपमा चाहिँ आय स्रोत भएको व्यक्ति हुनु पर्यो। जुन साइजको हामी भाँडा लिएर जान्छौँ त्यति नै हामी चाहिँ पानी भर्न सक्छौँ। अर्कोले कति भर्यो भनेर त्यो किसिमको पछाडि लाग्नको कुनै तुक छैन। बीमा क्षेत्रलाई चाहिँ हामी म्याच्योर्ड भएको मान्न सक्दैनौँ, किन अझै म्याच्योर्ड छ। अभिकर्ताहरूमा के छ भने केही हदसम्म चाहिँ व्यावसायिकता आएको पनि हामी देखेका छौँ, आएको पनि छ। बिमितहरूलाई यो एउटा अवसर पनि हो। जति धेरै कम्पनीहरू हुन्छ त्यति नै धेरै उनीहरूले चाहिँ आफ्नो चोइस गर्न पाउँछ। अधिकांश बीमा गर्दै गर्दाखेरि बीमा कम्पनीमा कति रिटर्न आउँछ भनेर रिटर्न खोज्ने परिपाटी नेपालमा छ। एउटा स्वस्थ व्यक्ति जो स्वस्थ छ त्यो व्यक्तिको लामो उमेरसम्म जीवित रहने सम्भावना जसरी बढी हुन्छ, अर्गनाइजेसनको हेल्थ पनि त्यस्तै स्वस्थ हुन जरुरी छ। बिमितले बीमा नगरिकन व्यवसाय चाहिँ अगाडि बढ्दैन। ट्याब्लेट इन्सुरेन्सको एउटा कन्सेप्टबाट चाहिँ अगाडि बढेका छौँ। भोलिको बीमा बजार यसरी नै अगाडि बढाएर अझ म्याच्योर गराउन जरुरी छ। ठाउँ ठाउँसम्म अभिकर्ताको सञ्जालै हामीले विस्तार गर्नुपर्छ। यही नै हाम्रो एउटा व्यवसाय वृद्धिको प्रमुख एउटा चाहिँ टुल्स हो। नमस्कार, म प्रशान्त राज धमला विगत 15 वर्षदेखि बीमा क्षेत्रमा कार्यरत छु र पछिल्लो समय महालक्ष्मी लाइफ इन्सुरेन्सको जब स्थापना भयो तत्पश्चात म यो कम्पनीको सहायक महाप्रबन्धकको रूपमा र अहिले बजार प्रमुखको रूपमा चाहिँ म कार्यरत छु। विशेष गरी अब यो क्षेत्रमा आउनु मेरो चाहिँ एउटा करियरको सुरुवातलाई भन्ने हो भनेदेखि म इन्सुरेन्स सेक्टरबाटै आफ्नो एउटा करियर सुरुवात गरेँ। कुनै जीवन बीमा कम्पनीबाटै मैले सुरुवात गरेको थिएँ। त्यो बेलामा भनौँ न एउटा चोइस र चान्सको कुरा हुन्छ। कुनै यो क्षेत्रलाई मेरो चोइसको विषय पहिला थिएन। बाई चान्स म यो क्षेत्रमा प्रवेश गरेँ, जागिर सुरु गरिसकेपछि यो पेसा मेरो चाहिँ बल्ल अनि चोइस बन्न पुग्यो। र जब म यो क्षेत्रमा लागेर काम गर्न सुरुवात गरेँ तब अनि यो पेसाप्रति र यो बीमा क्षेत्रप्रति धेरै पक्षहरू राम्रो लाग्न थाल्यो आफैलाई र यो पेसामा म रमाइरहेको पनि छु। खास गरिकन किन यो राम्रो लाग्ने भन्ने विषयमा कुरा गर्नुपर्दाखेरि जीवन बीमा कम्पनीहरू एउटा सेवा बेच्ने अर्गनाइजेसन हो। यसले चाहिँ सेवा बिक्री गर्छ, सेवाको व्यवसाय गर्छ। हामीले प्रडक्टहरू सेल गर्छौँ, तथापि दिने भनेको यो बिमितहरूको लागि या आम नागरिकका लागि चाहिँ यसले सेवा नै दिने हो। यसले चाहिँ हामी एउटा आफ्नो जागिर गर्दा गर्दै पनि अरूको सेवामा चाहिँ समर्पित हुन मिल्ने एउटा सामाजिक सेवाको काम भएको हुनाले यो क्षेत्र अत्यन्तै राम्रो छ। सँगसँगै यसमा दुईटा पार्टहरू हुन्छ, कर्मचारीको पार्ट सँगसँगै अर्को यसको मेरुदण्डको रूपमा रहेको एजेन्सी फोर्स अभिकर्ता हुन्छ। जीवन बीमा व्यवसाय गर्ने जुन एउटा ऐनले नै व्यवस्था गरेको छ, सोही बमोजिम अभिकर्ताहरू नियुक्त गरिन्छ, लाइसेन्स निकालेर काम गरिरहेको हुन्छ उनीहरूले। र उनीहरूले पनि यही किसिमबाट चाहिँ एउटा आफूलाई व्यावसायिक रूपमा चाहिँ अगाडि बढाएर त्यही सेवाको भावनाले नै उनीहरू ओतप्रोत भएर चाहिँ यो पेसामा लागिरहेको हुन्छ। सुरुको दिनहरू अलिकति कठिन थियो। जीवन बीमा चाहिँ पब्लिकलाई बुझाउनको लागि उनीहरू बीमा किन गर्ने, बीमा गर्नुहोस् भन्यो भनेदेखि यो अभिकर्ताको लागि ल तपाईँ आएर मैले गरिदिएको भन्ने जस्तो कुराहरू गर्ने, त्यस्तो किसिमको आभासहरू व्यक्त गर्ने र विभिन्न नेटवर्किङ व्यवसायहरूसँग तुलना गरेर हेर्ने र नेटवर्किङ व्यवसायहरूबाट धेरै व्यक्तिको चाहिँ पैसा जोखिममा परेको कारणले गर्दाखेरि बिमामा राखेको पैसा पनि कहीँ कतै हाम्रो फेरि नासिने हो कि, हामी ठगिने पो हौँ कि भन्ने किसिमको एउटा डर त्रास पनि हामी गाउँ दूरदराजहरूमा रहेको ठाउँहरूमा चाहिँ त्यस्तो किसिमको परिपाटीहरू थियो। तथापि अब यसलाई बिस्तारै अभिकर्ताले चाहिँ चिर्दै गयो। डोर टु डोर गएर चाहिँ उनीहरूलाई बिमाको विषयमा बुझाउनु पर्ने, यसका चाहिँ महत्त्वका विषयमा बुझाउनु पर्ने, यो ऊ आफैको लागि आफ्नो परिवारका लागि एउटा फाइदाजनक हो, उसको चाहिँ भोलिको लागि एउटा आर्थिक सुरक्षा गर्ने, सामाजिक सुरक्षा गर्ने एउटा टुल्स हो भनेर चाहिँ बुझाएपछि अहिले बिमितहरूमा धेरै अवेरनेस बढेको छ। यो जुन पछिल्लो समयमा धेरै बिमा कम्पनीहरू स्थापित भए तब यो बिमाको पहुँच चाहिँ धेरै बढेर गएको छ। जस्तो त्यो बेलामा जब कम्पनीहरू आए एकैचोटि 9-10वटा कम्पनीहरू स्थापना भएर अहिले 19वटा कम्पनी छ नेपालमा जीवन बिमाको। र यो कम्पनी आफैमा पनि धेरै हो कि भन्ने किसिमका कुराहरू पनि नसुनिने गरेका होइनन्। होला एउटा बिमाको बजारको आकारलाई हेर्ने हो भनेदेखि धेरै लाग्ला, तर पहुँचको हिसाबले हेर्ने हो भने नेपालमा यी बिमा कम्पनीहरू आवश्यक पनि थियो। किनभने यहाँ त्यही अभाव देखिएको थियो जहाँ कि हरेकमा बिमाको पहुँच पुग्न सकिरहेको थिएन। र अहिले चाहिँ यो कम्पनीहरू स्थापना भइसकेपछि सबैले आफ्नो एउटा नयाँ ढङ्गबाट व्यावसायिक रणनीति बनाएर जब बजारमा आयो त्यसपछि पब्लिकमा चाहिँ त्यो किसिमको बिमा सम्बन्धी अलिकति अवेरनेस पनि बढ्यो र उनीहरू अहिले चाहिँ प्रोडक्टहरू हेरेर बिमा गर्ने किसिमको सोचमा पुगिसकेको छ, जसले गर्दाखेरि उनीहरू हरेक कम्पनीका प्रोडक्टहरू कस्तो छ, कुन राम्रो छ, उनीहरू आफै एनालाइसिस गर्न सक्छ, कुन कम्पनीलाई कस्तो व्यवस्थापनबाट चाहिँ अगाडि बढाइएको छ। त्यो कुराहरूको उनीहरू अहिले चाहिँ एनालाइसिस गरेर आफूले त्यो कम्पनीमा बिमा गर्ने नगर्ने उनीहरू आफ्नो निर्णय गर्ने भएको छ। तथापि अहिले त्यो अवेरनेस पुग्दै गर्दाखेरि पनि बिमा कम्पनीमै आएर उनीहरू आफै ल मेरो बिमा गर्नु छ भनेर आउने परिपाटीको विकास अझै भएको छैन। अहिलेसम्म अभिकर्ता नै उसकै घरमा जानुपर्छ, अभिकर्ताले नै अलिकति फोर्स गर्नुपर्छ। फोर्सको मतलब उसलाई यसको विषयमा बेनिफिट हुने किसिमको कुराहरू उसलाई देखाउनुपर्छ, तब मात्र ऊ कन्भिन्स हुन्छ। र बिमा गर्नका लागि फेरि साथसाथै आर्थिक रूपमा पनि ऊ सम्पन्न हुनुपर्यो अथवा ऊ नियमित रूपमा चाहिँ आय स्रोत भएको व्यक्ति हुनुपर्यो। त्यसका लागि अहिलेको अब परिस्थिति हेर्ने हो भनेदेखि अलिकति जटिल छ। आर्थिक रूपले चाहिँ आक्रान्त बनेको बेलामा त्यो किसिमको अलिकति अप्ठ्यारो परिस्थिति अहिले यहाँनिर पनि सिर्जना भएको छ। तर जुन समग्र एउटा चाहिँ बिमा बजारलाई हेर्ने हो भनेदेखि हिजोको भन्दा धेरै नै अवेरनेस भएको छ र आर्थिक रूपमा उनीहरू बचत गर्नतिर अलिकति लालायित पनि भएको छ र यसबाट चाहिँ आफ्नो एउटा बुढेसकालको सहारा पनि जीवन बिमा हुने, आफूमा केही घटनाहरू घटिहाल्यो भनेदेखि परिवार आफ्नो आर्थिक रूपले चाहिँ अलिकति सुरक्षित हुने, त्यसले गर्दाखेरि पनि बिमा चाहिँ गर्नुपर्ने रहेछ भन्ने किसिमको कुराहरू पब्लिकमा परेको छ। त्यसले गर्दा हिजोको जस्तो धेरै कठिन चाहिँ छैन र एउटा बजारमा चाहिँ धेरै कम्पनीहरू भएको हुँदाखेरि अनावश्यक अनहेल्दी कम्पिटिसन भनौँ न, त्यो किसिमको कुराहरू कहीँ न कहीँ भएको हो कि भन्ने पनि महसुस गरेको छु। तर मलाई लाग्छ त्यो किसिमको कम्पिटिसन, त्यो किसिमको एउटा प्रतिस्पर्धामा उत्रिनु चाहिँ जरुरी छैन। किनभने हामी तालमा जान्छौँ, तालमा गएपछि जुन साइजको हामी भाँडा लिएर जान्छौँ त्यति नै हामी चाहिँ पानी भर्न सक्छौँ। अर्कोले कति भर्यो भनेर त्यो किसिमको पछाडि लाग्नको कुनै तुक छैन। त्यसकारणले हामीले चाहिँ एउटा यो इन्डस्ट्रीलाई हेल्दी बनाएर अगाडि बढाउनका लागि अहिले जुन ल्याकिङहरू देखिएको छ, बिमितहरूले चाहिँ हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्नेछ, अभिकर्ताहरूमा व्यावसायिकता ल्याउन जरुरी छ, अभिकर्ताहरूलाई अलिकति वेल ट्रेन गरेर चाहिँ यो पेसाको मर्यादा बुझेर मर्यादित बनाएर प्रेजेन्ट हुन उनीहरूलाई सिकाउनु पर्नेछ। त्यो किसिमको एउटा प्र्याक्टिसबाट हामी जानुपर्ने बेलामा हामी छौँ। बिमा क्षेत्रलाई चाहिँ हामी म्याच्योर्ड भएको मान्न सक्दैनौँ, किन अझै म्याच्योर्ड छ। यसलाई चाहिँ 2-4 वर्ष अझै लाग्छ, तब मात्र परिपक्वता यो क्षेत्रमा आउँछ। अहिले अभिकर्ताहरूमा के छ भने केही हदसम्म चाहिँ व्यावसायिकता आएको पनि हामी देखेका छौँ, आएको पनि छ। त्यो व्यावसायिकता आए सँगसँगै तर आफ्नो यसलाई चाहिँ कोर बिजनेस अथवा कोर प्रोफेसनको रूपमा लिएको छैन। उनीहरू अर्को चाहिँ साइडमा कुनै जब गरिरहेको छ या कुनै व्यवसाय गरिरहेको छ र त्यो समय पश्चात मात्र उसले चाहिँ यो पेसालाई चाहिँ अँगालेको छ। बिमितहरूलाई यो एउटा अवसर पनि हो। जति धेरै कम्पनीहरू हुन्छ त्यति नै धेरै उनीहरूले चाहिँ आफ्नो चोइस गर्न पाउँछ। र त्यो मैले अघि जोडेको थिएँ कि उनीहरू अहिले कस्तो किसिमको सेवा, कस्तो किसिमको योजनाहरू चाहिँ कुन कम्पनीमा छ भनेर उनीहरू बुझेर बिमा गर्ने भइसकेको छ। अधिकांश बिमा गर्दै गर्दाखेरि बिमा कम्पनीमा कति रिटर्न आउँछ भनेर रिटर्न खोज्ने परिपाटी नेपालमा छ। किन अब यसले चाहिँ हामी बोनस दिन्छौँ भन्दाखेरि बोनस कति हुन्छ भनेर सोध्छ र यो सबै कुराहरू बुझाइन्जेलसम्म उसले चाहिँ राम्रोसँग बुझ्न सकिरहेको छैन। साथसाथमा अहिले अब पब्लिकले हेर्ने भनेको प्रोडक्ट सँगसँगै सेवा कस्तो दिन्छ र सेवा दिएर चाहिँ एउटा स्वस्थ व्यक्ति जो स्वस्थ छ त्यो व्यक्तिको लामो उमेरसम्म जीवित रहने सम्भावना जसरी बढी हुन्छ, अर्गनाइजेसनको हेल्थ पनि त्यस्तै स्वस्थ हुन जरुरी छ। त्यस कारणले त्यो अर्गनाइजेसन कति हेल्दी छ भनेर एउटा मेजरमेन्ट गर्नको लागि पनि अहिले गरिरहेको छ पब्लिक, त्यो पनि हेरिरहेको छ। त्यस कारणले प्रमोटरहरू को छ, कोद्वारा प्रवर्तित गरिएको छ र यसको व्यवस्थापन पक्ष कस्तो छ, ती कुराहरूलाई पनि आकलन गरिएको छ। बिमितले बिमा नगरिकन व्यवसाय चाहिँ अगाडि बढ्दैन र अभिकर्ताहरू त्यो ठाउँमा नपुगिकन व्यवसाय वृद्धि हुँदैन। त्यस कारणले यो सबैको मनोभावना बुझ्ने गरी त्यस्तै किसिमको हामीले प्रोडक्टहरू ल्याउने, हामीले चाहिँ अहिले देखिरहेको भनेको यो एजेन्ट बेस नै भएर चाहिँ गइरहेको हकमा अब केही पृथक ढङ्गबाट पनि जानुपर्ने बेला अहिले आएको छ। अहिले अब डिजिटल एजमा हामी प्रवेश गरिसकेका छौँ, आएका छौँ र यति फ्रेन्डली भएका छौँ कि हामी हरेक एउटा नेटको इन्टरनेटको पहुँचमा छौँ। त्यस कारणले हामीले ट्याब्लेट इन्सुरेन्सको एउटा कन्सेप्टबाट चाहिँ अगाडि बढेका छौँ। जो अभिकर्ता साथीहरू हुनुहुन्छ गाउँ गाउँसम्म पहुँच पुर्याउने, उहाँहरूलाई अलिकति वेल ट्रेन गर्ने, ट्याब्लेटबाटै उहाँहरूले चाहिँ बिमा गराउन सक्ने किसिमको एउटा प्रविधिलाई चाहिँ हामीले विकास गरेका छौँ र हामीले चाहिँ माइक्रो लाइफ इन्सुरेन्स प्रडक्टहरू चाहिँ ट्याब्लेट इन्सुरेन्स मार्फत चाहिँ हामीले बिक्री वितरण गरेका छौँ। यो अहिलेको अब आवश्यकता पनि हो र भोलिका दिनहरूमा पनि नियमनकारी निकायले ल्याएका जुन जतिसम्मका कुराहरू स्वीकृति दिने त्यो परिधिमा रहेर हामीले कतिसम्म चाहिँ हामी त्यो एप्रोच गर्न सक्छौँ अनलाइन सिस्टम या डिजिटल माध्यमहरूबाट, त्यसमा पनि हामीले फोकस गरिरहेको अवस्था छ र भोलिको बिमा बजार यसरी नै अगाडि बढाएर अझ म्याच्योर गराउन जरुरी छ।
यसलाई सुदृढीकरण गर्ने, बिमा व्यवसायलाई अझ विस्तार गर्नको लागि सबैभन्दा ठुलो भनेको एजेन्सी फोर्स नै भएको हुँदाखेरि उनीहरूमा नै यो चेतना आउनु जरुरी छ कि यो एउटा मर्यादित पेसा हो, विशिष्ट पेसा हो र यसको मर्यादा, यसको भावना बमोजिम हामीले चाहिँ एउटा व्यावसायिक धर्म निर्वाह गर्नुपर्छ, व्यावसायिकता ल्याउनुपर्छ भन्ने किसिमको सोच डेभलप गरेर अभिकर्ताहरू लाग्नुपर्ने चाहिँ हामीले त्यो किसिमको एउटा ट्रेनिङ दिने व्यवस्था गरेर ठाउँ ठाउँसम्म अभिकर्ताको सञ्जालै हामीले विस्तार गर्नुपर्छ। यही नै हाम्रो एउटा व्यवसाय वृद्धिको प्रमुख एउटा चाहिँ टुल्स हो। र अन्तमा यो बिमा सम्बन्धी जानकारीहरू राख्नका लागि जुन एउटा समय उपलब्ध गराउनु भयो, यसको लागि म इन्सुरेन्स खबर डट कम टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले अझ यो इन्सुरेन्स सम्बन्धी थप केही जानकारी लिन या बुझ्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुहोला। हस्, thank you.